काठमाडौँ जिल्ला अदालतबाट पनि 60 लाख धरौटीमा चाहिँ रवि लामिछाने रिहा भएका छन्। यसभन्दा अगाडि पोखरा जिल्ला अदालतले पनि उनलाई 65 लाख धरौटी लिएर छोडेको थियो भने आज उनलाई चाहिँ 60 लाख धरौटी दिएर काठमाडौँ जिल्ला अदालतले नै छोड्नका लागि आदेश दिएको हो। उनको विपक्षमा बहस गरेर आएका दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता नै हो क्यारे, वरिष्ठ अधिवक्ताले चाहिँ कुटाइ खाएका छन् भने उनले चाहिँ भर्खरै चाहिँ उनलाई चाहिँ छोड्ने तयारी गरिराखेको छ। यो न्युज चाहिँ अहिलेसम्म कतै आएको न्युज ब्रेकिङ हो, अब केही समय पछाडि मात्रै न्युज आउँछ। तपाईँहरूले सक्दो सेयर गर्नुहोला। रवि लामिछाने छुट्यो भनेर चाहिँ उनी चाहिँ 60 लाख धरौटीमा चाहिँ काठमाडौँ जिल्ला अदालतबाट चाहिँ उनी छुटेका हुन्। उनी तारिक ऊ गर्नेछन्, हुनेछन् भने उनका लागि चाहिँ यो राम्रो कुरा नै हो, सम्पूर्णका लागि, रासपाका लागि राम्रो कुरा हो। काठमाडौँ जिल्ला अदालतबाट पनि 60 लाख धरौटीमा चाहिँ रवि लामिछाने रिहा भएका छन्। यसभन्दा अगाडि पोखरा जिल्ला अदालतले पनि उनलाई 65 लाख धरौटी लिएर छोडेको थियो भने आज उनलाई चाहिँ 60 लाख धरौटी दिएर काठमाडौँ जिल्ला अदालतले नै छोड्नका लागि आदेश दिएको।